द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपालीको उद्धारका लागि नेपाल सरकारले नेपाल वायु सेवा निगमको जहाज पठाउने, नेपाल एयरलाइन्सको जहाज राति 2:30 बजे इजरायलका लागि उड्ने। दूतावासको सम्पर्कमा आएका 350 मध्ये 288 जना नेपाल फर्कन इच्छुक, जहाजको सिट क्षमता 250 मात्रै। इजरायलमा रहेका नेपालीलाई लिन परराष्ट्र मन्त्री एनपी साउद आफै जाने। आज राति त्रिभुवन विमानस्थलबाट दुबई ट्रान्जिट बनाएर इजरायल जाने तय। इजरायलमा रहेका नेपालीले व्यावसायिक रूपमा जहाज चढेर आउन चाहे टिकट भाडा सरकारले बेहोर्ने मन्त्री परिषदको निर्णय। नेपाल एयरलाइन्सको इजरायल जाने विमानले हालै हमासबाट मारिएका विद्यार्थीको शव ल्याउन नसक्ने सरकारको भनाई। इजरायल युद्धमा रहेको र शव ल्याउनु पर्ने बेग्लै प्रोटोकलहरू पूरा गर्न नसकिने जानकारी प्राप्त भएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालद्वारा जानकारी। बाध्यतालाई बुझिदिन पीडित परिवारलाई आग्रह। इजरायलमा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी मृत्यु भएका कर्णालीका शारदा नगरपालिका 3 सल्यानका 24 वर्षीय प्रवेश भण्डारीको परिवारलाई 3 लाख रुपैयाँ राहत उपलब्ध गराउने कर्णाली प्रदेश सरकारको निर्णय। बुधबार बसेको प्रदेश मन्त्री परिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर जीसीद्वारा जानकारी। इलामबाट रोजगारीको सिलसिलामा भारत गएका इलाम नगरपालिका 9 का 5 जना नेपाली टिस्टामा बाढी आएको दिनदेखि बेपत्ता। जिल्ला प्रशासन कार्यालय इलामद्वारा खोजी गरिदिन भारतीय सुरक्षा निकायलाई अपिल। बाढी गएको स्थानमा टेलिफोन र विद्युत अवरुद्ध भएकाले सम्पर्क स्थापित हुन नसकेको भारतीय निकायको जवाफ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सन् 2023 को सेप्टेम्बरसम्म डेङ्गुबाट सङ्क्रमित हुनेको सङ्ख्या 38,069 जना पुग्यो। सबैभन्दा धेरै कोशी प्रदेशमा 23,905 जना सङ्क्रमित। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गुबाट 20 जनाले ज्यान गुमाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको डर र भर बाँकी नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। ठूला भ्रष्टाचारका मुद्दामा अख्तियारको भूमिकामाथि प्रश्न। लडाकु शिविरमा भएको घोटाला, वाइडबडी घोटाला, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता प्रकरण लगायतका ठूला काण्डमा प्रभावकारी भूमिका खेल्न नसकेको भनाई। भ्रष्टाचारका स्वरूपहरू परिवर्तन हुन थालेकाले नियन्त्रणमा पनि समस्या देखिन थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको भनाई। राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै स्वरूपहरू परिवर्तन हुँदा प्रमाण सङ्कलन गर्नै समस्या भएको तर्क। भ्रष्टाचारका ठूला कारोबार देश बाहिर हुने गरेको र स्वदेशमा पनि भ्रष्टाचार एउटाले गर्ने र पैसा अर्कोले लिने परिपाटी देखिएको भनाई। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिद्वारा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ सम्बन्धी विधेयक पारित। विधेयकको दफा 18 को उपदफा 2 मा उल्लेख सहकारीमा व्यक्तिगत बचतको सीमा सम्बन्धी व्यवस्थालाई हटाउने समितिकी सभापति विमला सुवेदीको भनाई। उक्त विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नका लागि सभामुखलाई आग्रह गरिने। गत साउन 3 गते कार्गो भवनबाट मोटरसाइकलको ब्रेक सुभित्र लुकाई छिपाई ल्याइएको सुन बाहिरिएपछि विमानस्थल भन्सार कार्यालयको भन्सार यार्ड प्रवेशमा कडाई। कार्गो भवनमा प्रवेशका लागि फ्ल्याप गेट सञ्चालन। प्रहरी प्रतिवेदन र भन्सार कार्यालयको सिफारिसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट वितरण हुने बाइपास वाहकले मात्र यो गेट पार गर्न सक्ने। काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित गैरी गाउँमा रहेको दिव्य समेलमा गत भदौ 29 गते राति भएको 4 जनाको हत्या प्रकरणको अनुसन्धान सकियो। प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा बुझायो रायसहितको प्रतिवेदन। अभियुक्त सञ्जय भण्डारीले अन्य व्यक्तिको पनि हत्या गरेको स्वीकार गरेको प्रहरीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा मध्य प्रदेशको प्रथम अधिवेशनको जनकपुर धाममा उद्घाटन। एमाले राम्रो काम गरेको देखेपछि आफ्नै भविष्य अन्धकार हुने देखेर एमालेको विरोध हुन थालेको भनाई। जति विरोध गरे पनि एमालेलाई धराशायी बनाउन नसकिने दावी। इजरायल युद्धको नाममा सरकारमाथि आक्रमण गरी मुलुकमा अस्थिरता निम्त्याउने प्रयास भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आरोप। इजरायल घटनामा असफल भएको सन्देश प्रवाह गरी सरकार ढाल्ने प्रयास असफल भएको भनाई। विद्यार्थीलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको भन्दै सरकार भएको अनुभूति दिलाएको दावी। विद्युतीय सिगरेट भेपमा लुकाई सुन तस्करी गरेको अभियोगमा राहुल महरासहित 4 जना विरुद्ध मुद्दा दायर। महरासहित लोकेन्द्र कुमार पौडेल, बेल्जियम घर भई हाल काठमाडौँ बस्ने दावा छिरिङ र काठमाडौँका निमा गुरुङ प्रतिवादी। आपराधिक विश्वासघात, भन्सार चोरी पैठारी तथा सङ्गठित अपराध सम्बन्धी कसुरको मुद्दामा 8,55,28,374 रुपैयाँ बिगो र 3 देखि 5 वर्षसम्मको कैद सजाय माग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 177 जना चिकित्सकले एकैसाथ दिए राजीनामा।
प्रतिष्ठानका नन मेडिकल कर्मचारीको 15 वर्षदेखि र चिकित्सकहरूको 7 वर्षदेखि बढुवा रोकिएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई मंगलबार बुझाएका थिए मन्त्रालयमै भेटेर मागसहितको ज्ञापन पत्र। बेरुजुको अद्यावधिक लगत उपलब्ध गराउन प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सरकारलाई निर्देशन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार असुल उपर गर्नुपर्ने रकम कानुनी व्यवस्था अनुसार असुल उपर गर्न गराउन केन्द्रीय तहसिल कार्यालयमा तत्काल पठाउन र सोको जानकारी समितिलाई उपलब्ध गराउन निर्देशन। सोलुखुम्बुको खराब मौसमका कारण पछिल्लो 5 दिन यता मन्थली लुक्ला उडान ठप्प। सगरमाथा लगायतका हिमाल आरोहण तथा खुम्बु क्षेत्रको अवलोकनका लागि हिँडेका यात्रु मन्थली र लुक्लामै अलपत्र। समस्यामा अवसर छोपेर मन्थलीका होटल व्यवसायीले यात्रुसँग नियम विपरीत महँगो शुल्क उठाएको यात्रुहरूको गुनासो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयले गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङलाई पेश गर्यो वार्षिक प्रतिवेदन। आर्थिक वर्ष 2079-80मा छानबिनमा रहेका कुल 1442 उजुरी मध्ये 978 उजुरी फर्च्यौट भई चालु आर्थिक वर्षका लागि 464 उजुरी जिम्मेवारी सरेर आएको जानकारी। संविधान र व्यवस्थाप्रति जनताको आस्था जगाउने गरी काममा क्रियाशील हुन प्रदेश प्रमुखको आग्रह। जिल्ला प्रशासन कार्यालय इलाममा क्युआर कोड मार्फत सेवाग्राहीको सुझाव सङ्कलन सुरु। सेवा प्रवाहको बारेमा नागरिकको धारणा, सन्तुष्टिको स्तर, सुझाव सल्लाहका साथै सुधार गर्नुपर्ने पक्ष लगायतका बारेमा क्युआर कोड मार्फत सुझाव सङ्कलन गर्न सुरु गरिएको प्रशासनद्वारा जानकारी। सेवाग्राहीलाई छिटो छरितो रूपमा सेवा उपलब्ध गराउने उद्देश्यले यो कार्यको थालनी गरिएको भनाई। झापाको भद्रपुर नगरपालिका 2 स्थित रामपोखरी सामुदायिक वनको कमलधाम सिमसार क्षेत्रमा बुधबार बिहान वयस्क हात्ती मृतावस्थामा भेटियो। सिमसारको दलदलमा आधा डुबेको अवस्थामा मृत भेटिएको हात्ती मारेको हो या मारिएको हो भन्नेबारे अनुसन्धान हुँदै। चितवनको रत्ननगर नगरपालिकाले लगायत दसैँ, तिहार, छठ जस्ता पर्वमा प्लास्टिक जन्य फुलमाला र गुच्छाको बिक्री वितरणमा रोक। प्लास्टिक जन्य फुल तथा सामग्रीको प्रयोग गर्दा वातावरण प्रदूषण हुने र नगरभित्र नै किसानले धेरै मात्रामा फुल लगाएकाले उक्त फुल पूजापाठका लागि राम्रो हुने भन्दै प्लास्टिक जन्य फुल प्रयोग नगर्न आग्रह। पूर्वी नाकाको सुरक्षा जाँचमा नेपाल प्रहरीले आजदेखि तालिम प्राप्त कुकुरको प्रयोग सुरु गर्यो। नेपाल प्रहरीको कोशी प्रदेश कार्यालयबाट दुईवटा तालिम प्राप्त कुकुर झिकाएर नाकाको जाँच सुरु गरिएको इलाका प्रहरी कार्यालय काँकडभिट्टाको भनाई। सीमा पारबाट यात्रुले शरीर र सवारी साधनमा लुकाएर ल्याएको लागु औषध पत्ता लगाउन सहयोग पुग्ने। सातामा कारोबारको लगातार 3 दिनसम्म घटेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज चौथो दिन भने सामान्य अङ्कको सुधार। 5.16 अङ्कले बढेर 1894.76 बिन्दुमा कायम। विभिन्न 286 कम्पनीका 37,33,524 किता सेयर 55,197 पटक खरिद बिक्री हुँदा 1 अर्ब 8 करोड 85 लाख 87,980 बराबरको कारोबार। फिफा विश्वकप 2026को पहिलो चरण अन्तर्गत लाओस विरुद्ध खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा 23 सदस्यीय नेपाली फुटबल टोलीको घोषणा। टिममा नयाँ खेलाडी अमृत श्रेष्ठ र सञ्जीव विष्ट पनि समावेश। लाओस विरुद्धको खेल आफ्नो लागि अवसर भएको बताउँदै टिममा रहेका नयाँ र ऊर्जावान युवाको सहभागिताले प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने प्रशिक्षकको विश्वास। र इजरायल हमास द्वन्द्वमा 1200 भन्दा बढी इजरायलीहरूको मृत्यु भएको इजरायलको प्रतिरक्षा फौजका प्रवक्ताद्वारा जानकारी। मारिनेहरूमा अधिकांश सर्वसाधारण रहेको जानकारी। इजरायलले गाजापट्टीमा रातभर गरेको हवाई हमलामा कम्तीमा 30 जनाको मृत्यु भएको र सयौं घाइते भएको हमास सरकारका अधिकारीको भनाई।